काङ्ग्रेसका चाहिँ समर्थक शुभचिन्तकहरूले कान खोलेर सुन, कति दूरदर्शिता रहेछ राजा ज्ञानेन्द्रमा। असक्षम भनेर त्यतिकै घोषणा गरे होइन रहेछन् नि राजाले, थाहा पाउनु भएन।
होइन, उनलाई दशा लाग्यो, अब त्यस्तै भयो।
होइन, उनलाई दशा लाग्यो होइन।
देउवाजीलाई।
यदि देउबाका ठाउँमा तपाईँ नै हुनुहुन्थ्यो भने पनि जे काम अराएको छ नि त्यो नगरे भए तपाईँको नि हालत त्यही हुन्थ्यो नि। पिटाइ पनि कस्तो ब्यालेन्समा चाहिँ हानेका छन् थाहा छ? जति हान्नु भनेको छ त्यति मात्रै हानेका छन्।
तपाईँ त्यो 56 सालमा ओली हारेको ठाउँमा तपाईँ हुनुहुन्थ्यो?
म त्यही थिएँ त।
अनि तपाईँले ओली हारेको हो भनेर विरोध गर्नु भएन?
म यो त सुरुमा बाहिर आएर बोल्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि ऊ छ नि त, जीवित प्रमाण चाहियो तपाईँलाई। पुष्प पोखरेलको नाम सुन्नु भएको छ?
हो, नेतै हुन् नि उनी त।
उनलाई सोध्नुहोस्। रबिन कोइरालाको नाम सुन्नु भएको छ?
किन नसुन्नु उहाँ त।
उनलाई सोध्नुहोस्। अहिले चाहिँ नि कोशी प्रदेशका मुख्यमन्त्री छन् नि हिक्मत कार्की, उनका दाइ दीपक कार्कीलाई सोध्नु।
हिक्मत कार्की। अनि ओलीलाई त्यसरी हारेको मान्छेलाई जिताइदिँदा पनि तपाईँको चाहिँ।
अनि यता चक्र वास्तवलाले पनि हारेका थिए नि त, युक्त भेटवाल जिउँदैछन्, सोधै हुन्छ।
खगेन्द्र सुनवार उनी नाम चलेकै एउटा अभियन्ता थिए होइन, मन्त्री पनि झन्नै भएका व्यक्ति। अहिले किन हाँस्नुभयो फेरि? रासोपाबाट अहिले उनी उम्मेदवार पनि छन् पश्चिम बाँकेतिर। उनीले चाहिँ के भनेका रहेछन् भने मटन खान पाइन्छ भने चाहिँ यो गाई किन खान पाइँदैन भन्ने खालको पो कुरा आयो त उनको। के हो यो डिलीजी?
कट्टरपन्थी इस्लामिक देशहरू छन् नि जुन साउदी, तपाईँको चाहिँ नि यो कतार लगायतका राष्ट्रहरू जुन छन् नि, त्यस्तो त्यो ठाउँमा चाहिँ उनले यो किसिमको अभिव्यक्ति दिएको भए त्यहाँ चाहिँ जनअदालत भन्छ नि, कोर्राले हानेर मार्ने कि ढुङ्गाले हानेर मार्ने है, कि तातो तेलमा चाहिँ चोबेर मार्ने, यस्ता अनेक किसिमका चाहिँ उनलाई चाहिँ दण्ड सजाय हुन्थ्यो।
हो, हजुर, हाम्रो संविधानमा मृत्युदण्ड छैन भनौँ न।
छैन। त्यसो भए उनीहरूले यो छाडातन्त्रमा जसलाई जे बोल्न पनि छुट हुन्छ, वाक स्वतन्त्रता भनिएको छ होइन। स्वतन्त्रताको अर्थ यो होइन कि मैले चाहिँ नि बोल्दाखेरि अरूलाई के असर पर्छ त्यतातिर ध्यान दिएको चाहिँ देखिँदैन।
मेरो समुदायलाई चाहिँ यत्रो चाहिँ अन्याय अत्याचार गर्यो भनेर साङ्ली लगाएर हिँड्ने मान्छे हो नि उनी त।
होइन, उनी हिँडे होइन, उनलाई हिँडाइएको हो।
कसले हिँडाउँछ दिल्ली चाहिँ? तपाईँ देख्नुहुन्न माइती घरमा उनी आफै हिँड्ने।
देखाएको छु, चिन्छु त्यो भाइलाई मैले चिन्छु, उसले पनि चिन्छ मलाई।
ए चिन्छ।
यिनीहरू चाहिँ कस्तो हुन्छ भने प्रायोजित पात्रहरू हुन् होइन,
होइन, खगेन्द्र सुनवार पनि प्रायोजित पात्र भनिदिने तपाईँ।
प्रायोजित पात्र नै हुन् होइन। यो त प्रमाणित गरेर देखाएर खनाल भनेर उनले मलाई चाहिँ मुद्दा हाल्यो भने म देखाउन सक्छु नि त, सक्छु म। र विशेष गरी यो घन्टी ग्याङ भनिएको छ नि, अहिलेको नयाँ पार्टी भनिएको छ नि, यी अपवाददेखि बाहेक सबै प्रायोजित पात्रहरू नै हुन् यिनीहरू।
गाई नेपालको राष्ट्रिय जनावर हो।
यो चाहिँ कस्तो भन्दाखेरि यिनीहरूको सबैको चाहिँ गुरु हेड भन्छन् नि, हेड सर बाबुराम भट्टराई।
कहाँ बाबुराम भट्टराई? बाबुराम भट्टराईलाई कहाँ?
र अहिलेको सरकार जुन छ नि, अहिलेको सरकार पनि यो घन्टी ग्याङकै सरकार हो, सुन्नुहोस् अब।
हजुर,
र यिनको चाहिँ सबैभन्दा चाहिँ हेडमा चाहिँ डाक्टर बाबुराम भट्टराई छन्। भट्टराई तिनै पात्र हुन् जसले चाहिँ राष्ट्रिय जनावर पनि चेन्ज गर्नुपर्छ, राष्ट्रिय पोसाक चेन्ज गर्नुपर्छ, झन्डा चेन्ज गर्नुपर्छ भनेर अभिव्यक्ति दिने पात्र हुन्। र तिनै पात्रको चाहिँ धर्मपत्नी हिसिला यमीले यो राष्ट्रलाई खारेज गर, यो देशलाई खारेज गर भन्ने सम्मका नारा जमलमा घन्काएका चाहिँ भिडियोहरू पनि
देशलाई खारेज भन्दा नि नाम परिवर्तन होला।
लोग्नेको चाहिँ तपाईँको चाहिँ परिवर्तन, स्वास्नीको चाहिँ खारेज। यो पात्रभन्दा पनि यो किसिमको चाहिँ टोलीको चाहिँ नेतृत्व गर्ने एउटा चाहिँ ग्याङ हो कि हो।
जस्तो खगेन्द्र सुनवारको अब भिडियोमा त उनले प्रश्नसँगै त्यसरी चाहिँ गाई पनि खान किन नपाउने भनेर प्रश्न उठाएको त सुनियो। फेरि अहिले पछिल्लो समयमा विवाद भइसकेपछि उनले चाहिँ कहाँ यो चाहिँ हुन्छ, मैले बोलेकै छुइनँ, तोड मरोड गरियो, अनि चाहिँ के अरे म त शाकाहारी हुँ, चाहिँ यो मासु पनि खान्न भन्ने हिसाबले उनी चाहिँ अब ओशोको भक्त हुँ भनेर चाहिँ बडो भिडियो आइराखेको छ नि त डिलोजी।
ए ओशोको कुरो गरिहाल्नु तपाईँले होइन?
होइन, ओशोको चाहिँ भक्त रहेछन् उनी।
सुन्नु न, तपाईँ यसो गर्नु, तपाईँका कोही दुश्मन छन् भने नि तपाईँले उसलाई मुद्दा मामिला कुटपिट झैझगडा नगर्नु। उसलाई के गर्नु भनेदेखि कि कम्युनिस्ट बनाइदिनुहोस् होइन।
के भने यो
सुन्नु न, उसको जिन्दगी सकियो है,
कहाँ सकिन्छ नेपालमा? हेर्नु त कम्युनिस्टहरू सत्ताको सेरोफेरोमा।
त्यही भएर त देशको हालत के भइरहेछ त्यो पनि बुझ्नु न। नम्बर एक सुन्नु न मेरो कुरो, कम्युनिस्ट बनाइदिनुहोस् होइन, उसको 10 पुस्ता सिद्धियो। त्यस पछाडि तपाईँले के गरिदिनुहोस् भन्दाखेरि चाहिँ यो केही कथित राजावादीहरूको मै चिनाइदिउँला ग्याङ, त्यहाँ चाहिँ यसो छिराइदिनुहोस्, त्यसको पनि गयो जिन्दगी होइन।
र केही लागेन भने चाहिँ यसो गर्दा नि भएन, उसो गर्दा नि भएन भनेदेखि चाहिँ तपाईँको चाहिँ क्यासिनोतिर जाने चाहिँ कुलतमा फसाइदिनुहोस् होइन, लागु औषध चाहिँ त्यो ग्याङमा फसाइदिनु सक्यो उसको जिन्दगी। र केही गर्दा भएन, कसै गर्दा भएन, उही चाहिँ लोहोरोले हान्दा नि भएन, ढिकीले कुट्दा नि भएन, राजाको भोटेको कुकुर फुकु बनाए जस्तो छ नि। ओसोको जुन जुन ठाउँमा चाहिँ केन्द्रहरू छन् नि मुलुकमा, हो त्यहाँ लगेर छिराइदिनु सक्यो त्यसको जिन्दगी। भनेपछि खगेन्द्रको पनि त्यही भएछ, ओसोमा जान्छु भनेको छ नि, त्यहाँ जानु न, त्यहाँ कस्ता कस्ता हरकत हुन्छन्, के के गर्छन् भनेर साध्य छ र।
होइन, तपाईँ पनि जानु भएको छ र भने?
हजुर, मलाई थाहा छ, म राम्रोसँगले थाहा छ, त्यहाँ गएकाहरूको टोलीहरूको हरकत मैले राम्रोसँगले बुझेको छु कि।
तपाईँ पनि जानु भएको छ र? अब खगेन्द्र सुनवारलाई चाहिँ उनले जुन
उनले जुन भनेको छन् नि तोडमोड गरेको नि के म शाकाहारी हुँ भनेको छन् नि, उनको चाहिँ तपाईँको चाहिँ नि स्वास्थ्य त्यो त प्राविधिक पक्षले गर्ने कुरा हो नि त।
हो हो
उनको ब्लड चेक गर्नुहोस् त, उनी खाने हुन् कि होइन त थाहा भइहाल्छ नि। अहिलेको समयमा कसैले कसैलाई चाहिँ ढाँट्ने कुरो हुँदैन कि, जस्तो तोडमोड गरेर मेरो भिडियो बनाइयो भनेको छन् नि, उनले बोलेको हो के भुत्राको तोडमोड गर्नु, के तोडमोड गर्नु?
होइन, यो पुरानो भिडियो यो चाहिँ मलाई निशाना बनाइयो भन्ने छ नि उनको त।
जस्तो तपाईँले मलाई अस्तिका दिन मैले चाहिँ नि ट्यापेको बारेमा जुन बोलेको थिएँ नि, आइस भन्ने चाहिँ नि लागु पदार्थ चाहिँ नि होइन प्रयोग गर्छ भन्दाखेरि तपाईँ पनि त रक्सी खानुहुन्छ भन्नुभयो नि मलाई होइन।
हो
म ढाँट्दिनँ कि, मलाई ढाँट्न जरुरी छैन, म कहिलेकाहीँ खाने नि मान्छे हुँ होइन, र ढाँटिरहनु पर्दैन कि अहिलेको समयमा।
हो तपाईँ
कसैले कसैलाई चाहिँ के हो कसो त सबै दुधको दुध पानीको पानी भइहाल्छ। अहिले उनको चाहिँ त्यो अभिव्यक्तिले गर्दा देशैभरि चाहिँ तरङ्ग चाहिँ पैदा भएको छ है घन्टी ग्याङको।
हो
प्रत्येक चाहिँ उम्मेदवारलाई सोधेका छन् जनताले, मतदाताले र्याक्सी पारेका छन्। तर दुर्भाग्य चाहिँ 92% चाहिँ तपाईँको चाहिँ नि हामी चाहिँ हिन्दू ओमकार परिवार भनेर चाहिँ जसले भनिरहेको छन् नि अभियन्ताहरूले, दुर्भाग्य के हो भन्दाखेरि मैले भनिदिनै पर्छ यो कुरो चाहिँ 2% मात्र पनि चाहिँ तपाईँको सनातनी हिन्दूहरू चाहिँ नभएको देश रहेछ कि यो। यस्तो अभिव्यक्ति दिनेहरूलाई छ नि जिउँदै जलाउँथे।
हाम्रो नेपाली समाज त मिलेर बसेको समाज हो नि त।
अहिले मिलेर बसेको समाजलाई नै उनले चाहिँ तपाईँको चाहिँ त्यही किसिमको चाहिँ तपाईँको चाहिँ लुसिफर हिसाबले चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिए होइन, गाई काटेर खान पाउनु भयो। यो त अरू अरूले नै भन्यो नि, जस्तो प्रचण्ड एन्ड कम्पनीले त काटेरै खायो नि, थाहा छ नि मलाई। तपाईँको एउटा घटना म भनिदिन्छु, मैले बिर्ता देउराली भनेको छु होइन, त्यहाँका जनताहरूसँग मैले माफी माग्नुपर्छ।
हजुर।
बिर्ताभन्दा पल्लो अर्को देउराली छ कि, चौरी देउराली हो कि के हो, त्यहाँनिर दुई काभ्रे तपाईँको चाहिँ त्यहाँनिर दुईजना कमान्डर र सह कमान्डर छन् तामाङ केटाहरू।
कुन ठाउँ, कुन जिल्ला हो यो? काभ्रे।
उनीहरूले के गरे भन्नुहुन्छ भन्दाखेरि त्यो जनयुद्ध ताकामा कि गाई नै काटेछन्, गाई काटे अनि त्यो बन्दुक बोकेका हुन्छन् नि, गाउँलाई भेला गरे, हामी त एकदम क्रान्तिकारी नयाँ सोच विचार भएका आदि इत्यादि, यसमा चाहिँ अब लाग्नुपर्छ सबैजना, ल गाई काटेका छौँ गोली खाने कि गाई खाने भनेर त्यहाँ सबैजना तपाईँको क्षेत्री बाहुनहरूलाई चाहिँ भेला पारे।
हजुर। हो।
बाँच्नका लागि बिचराहरूले गाई खाएछन्।
होइन, सत्य कुरो हो यो त, गम्भीर कुरो आयो नि डिल्लीजी, ह्यातेरिका।
सुन्दै जानु न, सुन्दै जानुहोस्, बाँच्नका लागि खाए बिचराहरूले गाई होइन। अनि त्यो तामाङको चाहिँ स्वास्नीहरू जुन छन् नि, उनीहरूले थाहा पाए बिचरा घाँस दाउरा गर्न कता गएका थिए, त्यो थाहा पाइसके पछाडि दौडेर आएछन्, थुक्क छोरा हो, यस्तो तिमीहरूले अपराध गर्यौ होइन, तिमीहरू त महिना दिनभित्रमा मरिजाओ, थुक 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 गरेर चाहिँ नि स्वास्नीहरू थुकेर हिँडे।
हजुर। हजुर।
हप्ता दिनभित्रैमा तपाईँको एउटा घटना कस्तो घटेछ भन्दाखेरि पौडी खेल्न यिनीहरू तामाकोसी झरे होइन, त्यो सूचना चाहिँ सेनालाई कसैले पुर्याइदिएर रहेछ कि पौडी खेलेर अब चाहिँ एकदम चाहिँ अब तामाकोसीमा पौडी खेले गलेर चाहिँ माथि चाहिँ बसेछन् कि ढुङ्गामा यसो घाम तापेर, रुमालमा यसो आँखामा रुमाल लगाएछन् त्यो घामको चाहिँ ऊ छेक्न।
किरण छेक्न।
अनि वारिपट्टिबाट सेनाले यसो लेन्स मिलाएर चाहिँ हेऱ्यो होइन, ट्याक ट्याक चाहिँ हानिदियो, दुइटा सुट गरिदियो है, चरा खसे जस्तै खसेकै तामाकोसीमा। अनि महिना दिन नभइकन ती तामाङनीहरू अर्कैसँग पहिला गए। भनेपछि यो पाप भन्ने कुरो छ नि, यो ढिलो चाँडो यो कलियुग भन्छ होइन, यो हामीले देख्छौँ, देख्नुपर्छ र अपराध गर्नेले भोग्नु पनि पर्छ।
हजुर।
र मैले चाहिँ बारम्बार भनेको छु, मुलुक चाहिँ यो नयाँ यो परिवर्तन भन्छन् नि, परिवर्तन युग परिवर्तनको सङ्घारमा मुलुक छ कि अहिले। र काग र कोइली पनि छुट्टिनुपर्छ होइन, र यो छुट्टिने क्रम पनि जारी छ, अझै बाँकी नै छ, अझै को को के के हुन् भन्ने कुराहरू पर्दा अगाडि आउन बाँकी छ कि।
डिल्लीजी सुन्नु न, यो प्रकरण सँगसँगै अहिले एमाले अब यो चुनाव देश चुनावमा गइसक्यो, एमालेको के
तपाईँको त्यो खगेन्द्र सुनार जुन भन्नुभयो नि, त्यही समुदायबाट त्यो भाइलाई भोट दिँदैनन्,
खगेन्द्र सुनारलाई कसले भोट दिँदैनन्?
उसैको समुदायले दिँदैनन्।
उसले जुन मेरो समुदाय हामी चाहिँ नि खोइ हामीलाई खोइ
60 लाख दलितको कुरा गर्छन् उनी।
त्यो उनी जुन क्षेत्रबाट उठेका छन् नि त्यहाँ दलितको चाहिँ नि तपाईँको एकमत पनि पर्दैन उसलाई। त्यही समुदायका साथीहरूले भन्थे, खनाल दाई यसलाई त भोट होइन हेर्दै जानु न भन्छन्।
किन?
त्यो किसिमको अभिव्यक्ति दिने हो। जस्तो तपाईँलाई म भनिदिन्छु, मान्छेहरू चाहिँ नि हाइलाइटमा आउन होइन अनेक गर्छन्। जस्तो पद्मरत्न तुलाधार भन्ने एउटा चाहिँ नेता थियो,
हजुर, स्वतन्त्र वामपन्थी
एमालेबाटै टिकट पाएर चाहिँ तपाईँको चाहिँ नि श्रम मन्त्रीसम्म भएको थियो कि, श्रम तथा स्वास्थ्य होइन।
स्वास्थ्य मन्त्री हो।
यसले के गर्यो भन्नुहुन्छ भन्दाखेरि गाई काटेर खाने अभिव्यक्ति यसले पनि दिएको थियो। उसले त भने नि त मुसलमानहरूले गाई खान्छन्, गाई काटेर खान दिनुपर्छ भन्दाखेरि छ नि मुसलमानहरू नै त्यो तुलाधारको चाहिँ पुत्ला जलायो कि है। त्यसो भए उनीहरूले त्यो जुन समुदाय भनिएको छ नि त दलित समुदाय भनिएको छ होइन, त्यही समुदायले नै त्यो खगेन्द्र भाइलाई भोट दिँदैनन्।
अहिले ओलीले त चुनावमा नजाने जस्तो कुरो आयो नि त, फेरि के हो एमाले चुनावदेखि डराएको अवस्था देखियो क्या दिल्लीजी?
होइन, जाने नजाने होइन,
संसद पुनर्स्थापना किन?
एमाले जस्तो चाहिँ नि तपाईँको पार्टी चुनावसँग डराउने भन्ने कुरो हुँदैन। त यद्यपि म एमाले होइन, तर एउटा कुरो के चाहिँ मैले भनिदिनुपर्छ भने संसद चाहिँ नि तपाईँको चाहिँ विघटन के का निम्ति गराइएको हो त, त्यसको त जवाफ चाहियो होला नि त।
अनि किन संसद पुनर्स्थापना, किन संसद पुनर्स्थापनाको
यदि चाहिँ नि तपाईँको संसद एमाले चुनावबाट डराएको थियो भने नोमिनेसन किन गरे त ओलीले? मुलुकभरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एमालेका चाहिँ उम्मेदवारहरूले नोमिनेसन गरेको अवस्था छ।
होइन? अनि सडकमा एमालेकै मान्छे होइनन् संसद पुनर्स्थापना भनेर निस्केका युवा सङ्घका केटाहरू?
होइन कि त चाहिँ तपाईँको चाहिँ ओली दोषी हो भनेर प्रमाणित गर्नु पर्यो राज्यले, होइन? होइन भनेदेखि संसद के का लागि चाहिँ विघटन गरियो त? जवाफ त चाहियो नि त जनतालाई। संसद तपाईँको विघटन के का निम्ति गरिएको हो त्यो भनिदिनु पर्यो के?
फ्रेस म्यान्डेटका लागि नि थाहा छैन तपाईँलाई?
फ्रेस के फ्रेस भनेको चाहिँ लुसिफरलाई ल्याउनको लागि।
अब जनताले जसलाई छान्छन् त्यही हो नि दिल्ली।
अनि हामी जनताको चाहिँ काम छैन, हामी के भोट हाल्ने मेसिन हौँ? जनता भोट मात्रै हाल्ने? हामीले त 5 वर्षको लागि चाहिँ प्रतिनिधि चुनेर पठाएका हौँ कि चाहिँ तपाईँको देश बेची खाना देशमा
5 वर्षमा गर्न सकेन नि त, त्यो कारण जनतामा विद्रोह आयो, त्यो पनि त
जनतामा कहाँ विद्रोह आयो भने कि म यही अचम्म लागिरहेको थियो तपाईँहरूको यो विद्रोह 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 भन्नुहुन्छ नि।
हो।
निर्दोष चाहिँ नि हाम्रा नानी बाबुहरूलाई चाहिँ नि ब्रेन वास गरेर सडकमा किन ल्याइयो? यसको जवाफ चाहिँ तपाईँको चाहिँ जुल्फे र सुल्फेले दिन सक्छन्
होइन, ओलीले दिने हो नि दिल्लीजी, त्यो त ह्यात तरिका तपाईँ के भनिराख्नु भएको छ?
के? ओलीले मात्रै ठेका ल्याएको छ, ओलीको मात्रै देश हो यो, तपाईँको होइन, मेरो होइन।
अब प्रधानमन्त्री को थिए?
होइन तपाईँको होइन, राज्य सत्ता उनकै नेतृत्वमा थियो।
राज्य सत्ता कसको हातमा थियो?
यसमा मैले चाहिँ होइन नाइनास्ती भनेको छैन, तर मैले के मात्रै भनिरहेको छु भने जिम्मेवारीबाट कोही किन भाग्ने? तपाईँको चाहिँ के छ भने 56 सालमा पनि चुनाव भएको थियो होइन, तपाईँको त्यस पछाडि पनि चुनाव त क्रमशः भइराखेको हो नि।
हजुर
तपाईँको सङ्कटकालमा चुनाव हुँदा कस्तोसम्म भएको छ त्यो हामीले बुझेका छौँ कि कसरी कसरी चुनाव गराए, के के भयो।
हजुर
64को चुनाव तपाईँलाई स्मरण थाहा छ? नेपाली काङ्ग्रेसका नेता भनाउँदा सिटौला चाहिँ गृहमन्त्री थिए हो। तपाईँको कङ्ग्रेसको चाहिँ नि आधार इलाका जुन हुन्छ नि गढ, जस्तो सर्लाही 4 भने जस्तै काङ्ग्रेसका गढहरूमा चाहिँ के के गरिन्थ्यो भन्दाखेरि ए त्यो त तपाईँलाई दुर्गममा त के के भयो त्यो छोडिदिनु होइन, सुगम ठाउँमा पनि जस्तो तपाईँको चाहिँ नि कास्की जिल्ला थाहा छ नि तपाईँलाई, अहिले लेखनाथ नगरपालिका बनाएको छन् होइन।
हो।
यसरी चाहिँ तपाईँको चाहिँ नि मत हाल्न चाहिँ लाइनमा बसेका छन्, आर्मी पनि त्यहाँ चाहिँ बन्दुक बोकेर बसेका छ होइन, पुलिसहरू पनि छन् होइन। त्यो मतपत्र चाहिँ नि खोसेरै है यसरी चाहिँ हानिदिएका छन्। पहिले तारानाथ राणा भट्टले सुन्नु, एकाध होइन भनेको मुलुकभरि नै त्यसरी गरे हो।
होइन, त्यो एकान्त भयो होला कि दिल्लीजी? सुन्नु न,
तपाईँको चाहिँ नि मतपत्र खोसेर चाहिँ नि गोलाकारमा हालेका छन् होइन। अनि प्रहरीले चाहिँ तपाईँको
अनि मतदान गर्ने मतदाताले त्यो कुराको कुनै अब्जेक्सन गर्दैनन्?
होइन गरे, प्रहरी र चाहिँ आर्मीलाई पनि भन्यो नि त मेरो यस्तो यस्तो भयो भन्दाखेरि हाम्रो काम भनेको चाहिँ मतपेटिकाको सुरक्षा गर्ने काम हो, तपाईँले कसले के गरेको थाहा छैन। अनि कङ्ग्रेसकै चाहिँ तपाईँ कृष्ण सिटौला जिउँदैछ त हरामी सोध्नु न, गृहमन्त्रीज्यू ए कृष्ण दाइ यस्तो यस्तो भयो के गर्ने? ए जे जे गर्छन् गर्न दिनु है, शान्ति प्रक्रिया भाँडिन्छ, सहेर बस्नु भनेको छ यो हरामीले। यो यिनी फेरि यो दुर्भाग्य के छ भन्दाखेरि यो प्रचण्ड भन्ने छ नि, प्रचण्ड नै तपाईँको चाहिँ अराजकताको चाहिँ दोस्रो नाम हो नि त प्रचण्ड। र प्रचण्ड र कृष्ण सिटौला चाहिँ तपाईँको चाहिँ साडु दाइ साडु भाइ हुन्। यिनीहरू चाहिँ यस्तो चाहिँ तपाईँको
होइन, प्रचण्ड र कृष्ण सिटौलाको यो सम्बन्ध सत्य हो? तपाईँ के भनिराख्नुहुन्छ?
दुइटै जिउँदैछन् सोधै हुन्छ। यदि मैले गलत बोलेको छु भने त्यो किसिमको मानहानिको मुद्दा हाले हुन्छ।
होइन, झापामा 5 ओली र बालेन मात्रै भन्छौँ हामी। झापाको 2 नम्बरमा पनि बडो रोचक भिडन्त छ क्या। पूर्व सभामुख पनि त्यही छन्, महाकालीका हस्ताक्षरकर्ता,
देश बेचुवा, एउटा देश बेचुवा, अर्को मान्छे बेचुवा।
मान्छे कसले बेच्यो फेरि?
त्यो उपसभामुख भन्ने छ नि त्यो अमेरिकाको चाहिँ उसमा
इन्दिरा होइन, त्यसो नभन्नु, बिचरा उहाँ त समाजसेवी मान्छे
भोत्रो नभन्नु, के झाँटको समाजसेवी कहाँ के
होइन। होइन, कसैलाई राम्रो देख्नुहुन्न डिल्लीजी।
यो संविधान मान्छु भन्ने पनि राम्रो हुन्छन्।
ए बाबा,
यही यो सबै चाहिँ यो कारक नै संविधान हो। अनि यो संविधानलाई चाहिँ काखी चापेर हिँड्थ्यो।
झापा 2मा जस्तो पूर्व सभामुख देवराज घिमिरे छन्, उपसभामुख इन्दिरा राणा मगर छिन्, यस्तै गरिकन स्वागत नेपाल पनि छन् होइन, अघिल्लो चुनावमा थोरै मतले मात्रै हारेका। अब वरिष्ठ अधिवक्ता चाहिँ युवराज सङ्ग्रौला पनि त्यही पुग्नु भएको छ। महिला नेत्रीहरू काङ्ग्रेसबाट सरिता प्रसाई हुनुहुन्छ, नेकपाबाट धर्मशिला होइन उहाँहरू हुनुहुन्छ। बडो रोचक छ क्या त्यो क्षेत्रको भिडन्त। उम्मेदवारहरू को कति पानीमा छन् डिल्लीजी, अलिकति भन्नु न।
त्यो चाहिँ तपाईँलाई चाहिँ नि के भन्दाखेरि बडो रोचक भन्नु त मलाई न रोचक न घोचक यो केही पनि होइन। उही केटाकेटी आयो गुलेली खेलायो मट्याङ्ग्राको नाच जस्तो।
भनेपछि देवराज घिमिरेले नै लाने भयो फेरि पनि।
सङ्गठन दह्रो छ एमालेको त्यहाँ होइन। र स्वागतजीको थोरै मतले जुन उहाँले चाहिँ उपविजेता बन्नु परेको थियो नि त अघिल्लो चुनावमा, त्यो खास भएको भित्री कुरो तपाईँलाई थाहा छ?
हो, भित्री कुरो त अब जनताले उनलाई भोट दिएर न भयो हो।
ए तर कुरो बुझ्नुहोस् भने त्यसै जनता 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 भनेको छ।
के हो त कुरो?
खास भएको के हो भन्दाखेरि झापामा दुईजनाको जहिले टसल पर्ने, कृष्ण सिटौला र तपाईँको चाहिँ केशव कुमार बुढाथोकी, कुमार दाई भित्र गए होइन। अब अहिले विश्वप्रकाश शर्मा र सिटौलाको पनि टसलै छ है। त्यो तल त्यो तपाईँको चाहिँ नि त्यो भद्रपुर छ नि, भद्रपुरको दुईवटा वडा, त्यो काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको गढ, यता 3 र त्यो 1 को सिमाना पर्छ कि।
ए
कृष्ण सिटौला चाहिँ त्यो चाहिँ उतै पर्दैदेखि हुन्थ्यो भन्ने छ होइन। विश्वप्रकाश शर्मा चाहिँ त्यो यतै पर्दै हुन्छ, जहिल्यै चाहिँ त्यो हुन्छ कि त्यहाँ। अब भइदियो के भन्दाखेरि 5वटा क्षेत्र चुनावको होइन, झापामा 5वटा हो नि त निर्वाचन क्षेत्र।
हजुर,
अनि कुमार बुढाथोकीलाई नदिन हुने, किनभने उनी पनि लोकप्रिय हुन्। 64मा पनि झापामा एकजना मात्रै कङ्ग्रेसले जित्या हो नि त।
हो,
त्यो केशव कुमार बुढाथोकी त्यो पनि कसरी पठाइदिएको थाहा छ?
थाहा छैन।
अघिल्लो पल्टको चाहिँ स्थानीय निकायको चाहिँ त्यो हेरेँ कि त्यो मत कहाँ कति सबैभन्दा काङ्ग्रेस कुन ठाउँमा कमजोर छ भनेपछि झापा 5मा हेर्नुहोस् है, झापा 5मा भनेपछि अब कुमार बुढाथोकीलाई त्यता पठाइदियो भने उतै अल्मलिन्छ होइन।
हो,
अनि मैले पनि जित्छु भन्ने सिटौलाको अहङ्कार, दम्भ, घमण्ड। अनि 5मा पठाइदिए कुमार बुढाथोकीलाई, कुमार दाईले चुनाव जितेर आए। यता 6मा चाहिँ एमालेको चाहिँ के गर्ने भन्दाखेरि दीपक कार्की, दीपक कार्कीले पनि चाहिँ तपाईँको झापामा जम्मा 7वटा मध्ये 5वटा माओवादीले जित्यो। त्यो हुलुले लागेको छ नि त माओवादीको हुइम एउटा, अहिले त्यो घन्टीको लागे जस्तै। अनि त्यहाँ दीपक कार्कीले जित्नुभयो, यता ओलीले चुनाव हारे हेर्नुहोस् है। अनि हारिसके पछाडि अब के गर्ने त भन्दाखेरि अस्तिको चुनाव, अघिल्लो चुनावमा भनौँ न, कुमार बुढाथोकीलाई टिकट नदिन हुने, सिटौला त्यो चाहँदैन चाहने, के गर्ने भन्दाखेरि चाहिँ नि माओवादी र चाहिँ कङ्ग्रेसको गठबन्धन थियो नि त।
ओ
अनि गठबन्धन हुँदाखेरि चाहिँ नि सिटौलाले कुमाई बुद्धि कस्तो लगाइदियो भनेदेखि झापामा एउटा त माओवादीलाई दिनुपर्छ, हेर्नुहोस् है, माओवादीलाई दिनुपर्छ
अनि सिटौलाले नै गरे हुन्थ्यो।
हो त, माओवादीलाई एउटा दिनुपर्छ, नत्र हामीलाई पनि गाह्रो हुन्छ जित्न भन्ने भयो नि त। अनि टक्कसँगले तपाईँको चाहिँ नि झापा 2 नै खोजे रोजे कि त्यो जहाँ कि कुमार बुढाथोकीले चाहिँ टिकट पाउने ठाउँ। अनि त्यो भइसके पछाडि चाहिँ नि कुमार बुढाथोकी हिस्सा अर्कै हरिया दाँत भए होइन, सिलौटा आफैले चुनाव हारे। अनि के गर्ने त भन्ने भयो नि त कङ्ग्रेस विरुद्धमा। अब माओवादीको चाहिँ मान्छे छैन, उम्मेदवारै पाएन माओवादीले, हेर्नुहोस् है भएको भनिदिनुपर्छ मैले। अनि एमालेबाट चाहिँ निर्वाचित चाहिँ मेयर चाहिँ मास्तिरबाट त्यो शनि अर्जुन भन्छन् नि, हरि राणा, तिनै हरि राणालाई चाहिँ माओवादीले आइज नि त हाम्रो पार्टीबाट उठिदिए, हेर कङ्ग्रेसको पनि ठगबन्धन छँदैछ आइज भने, उनी पनि ठ्याक्कसँगले चाहिँ त्यहाँ आए मेयर हुने हेर्नुहोस्। अनि कुमार दाईले चाहिँ काङ्ग्रेसभित्रमा लबिङ के गरिदियो भने यो माओवादीलाई भोट दिनुभन्दा बरु यही स्वागत ठिक छ, यो वकिल स्वागत पनि भने यही वकिललाई दियो ल भने उनीहरूले चाहिँ भरभरी चाहिँ भोट गएको हो होइन।
स्वागतलाई होइन, जनताले दिएका होइनन् भने
ए बाबा, अनि काङ्ग्रेसमा हुने पनि त जनता त जनतै हुन् नि त
होइन, स्वतन्त्र स्वागतलाई मन पराएर भोट दिएका होइनन् भने।
होइन। स्वागतजीको व्यक्तिगत मत पनि आयो, तर मैले भन्न खोजेको के हो, अनि जमाना तफात भयो नि त माओवादीको त, कहाँ खै भोट। अनि अघिल्लो पल्टको चुनाव हेरौँ न, अब तपाईँले त पर्साईको कुरा गर्नुभयो, त्यहाँ उम्मेदवार होइन कङ्ग्रेसको चाहिँ विरुद्धमा चाहिँ तपाईँ ठुलो लगानी गर्दा हो त्यहाँका पर्साईहरू, त्यो चाहिँ झारपात होइन नि त्यहाँका पर्साईहरू, त्यो जगदहरो बगा हुन्।
हजुर,
गिरिराज कुमारी पर्साईले जितेको ठाउँ हो त्यो झापा 2, तपाईँलाई थाहा छ कि छैन?
हो, 56मा दिल्लीजी तेरिका।
कहिले? 56मा 2मा चाहिँ नि त्यहाँ गिरिराज कुमारी पर्साईले कङ्ग्रेसबाट जित्या हो होइन। झापा क्षेत्र नम्बर 4मा तपाईँको चाहिँ नि उसले जित्या हो कि युक्त भेटवालले। अनि खड्गौलीले के गरे थाहा छ? खड्गौली र चक्रवास्तलाको चाहिँ नि मिले भगतमा दुईवटा पनि घोषणा गरी केपी ओली, है। अनि 4बाट चाहिँ हारेका चक्र मास्तरलाई जिताइयो, सर्टिफिकेट चाहिँ निर्वाचन आयोगबाट लिएर आए।
होइन, ओलीले त जितेकै थिए नि दुईटै क्षेत्रमा। के भनेको होइन, दुई क्षेत्रबाट ओलीले जितेको होइन 56 सालमा?
मै हुँ झापाको क्षेत्र नम्बर 2 मा सिपी मैनालीको चाहिँ तपाईँको चाहिँ त्यो बुथमा चाहिँ एजेन्ट गरेर मतगणनामा जाने मान्छे मै हुँ। काङ्ग्रेसका टोलीहरू चाहिँ यसरी खाँदै थिए त्यो सूर्यमा चाहिँ भएको त्यो झापा 4मा, हामीलाई थाहा छैन र।
होइन, ओलीले पनि बुथ क्याप्चर गरेरै चुनाव जित्या हुन्।
बुथ क्याप्चर गर्नै परेन, मिले मतमा के मिली भगत। त्यो चाहिँ नुवाकोटमा तपाईँको चाहिँ नि
होइन, जस्तो ओली दुईचोटि दुई क्षेत्रबाट उठेका थिए एक बेला होइन 56 सालमा।
त्यो दुईमा हारेकै हुन् ओलीले। गिरिराज कुमारी प्रसाईले चुनाव जित्या हो। धर्म नछाडिकन भन्ने भने तपाईँलाई म को को थिए त्यहाँ एमालेका एजेन्टहरू होइन, कङ्ग्रेसका एजेन्टहरू को को थिए, अझै पनि जिउँदैछन् होइन। तपाईँलाई म झापा गएको बेलामा सुन्नु न सुन्नु, ए हो भने
होइन दिल्लीजी, सत्य बोल्नुहोस् है, झापाको कुरो हो नि यो, फेरि तपाईँको गृहनगर, हामी सबै त्यो ठाउँ।
ए तरिका तपाईँ र म झापा गएको बेलामा त्यो टोलीहरूलाई म भेटै गराइदिउँला ल, कङ्ग्रेसका पनि एमालेका पनि।
होइन
अरूलाई चाहिँ के के भन्छन् मलाई थाहा छैन होइन, मलाई चाहिँ ढाँट्दैनन् है, मलाई चाहिँ ढाँट्दैनन्।
होइन होइन, ओलीले
ए म भनिहाल्छु नि, ए यहाँ आऊ त टोलीहरू, यो पत्रकार भाइले पत्याएन मेरो कुरो, ल भन्दा भन्दा भएको के हो भन्दा भनिहाल्छन् नि। ल तपाईँलाई त्यति त परै जाओस् होइन।
होइन बुधै के
त्यति बेला निर्वाचन चाहिँ तपाईँको चाहिँ अधिकृत को थियो नि त्यहाँ 2 र 4 को, म भेटै गराइदिउँला ल, कुरा गर्नुहोस् न।
होइन, ओली हारेकालाई पनि विजेता बनाइदिए त भने
56मा हो त
कसरी हुन्छ दिल्लीजी यसरी गोप्य मतदान हेत्तेरिका, अनि जनताले मत गरेको के भयो त?
तपाईँको। ए यो जनता हामी भनेको छ नि, भुस्या कुकुरभन्दा पनि तल्लो चाहिँ औकात नभएका चाहिँ मानिस हौ यो देशमा हामी।
होइन, त्यो बेला झापा क्षेत्र नम्बर 2 मा केपी ओली उठेका थिए, सिपी मैनाली पनि उठेका थिए, गिरिराज कुमारी प्रसाई काङ्ग्रेसबाट उठ्नु भएको थियो, काङ्ग्रेसको महिला उम्मेद्वारले जित्नु भएको थियो भन्नुहुन्छ तपाईँ, केपी ओलीले जितेको भन्ने छ हाम्रो रेकर्ड सबै कुरामा।
हो जित्या उहाँले हो होइन। जस्तो सिरामा लीला श्रेष्ठले चुनाव हारे भन्ने हो नि, सर्टिफिकेट त प्रचण्डले लिएर आए। दुर्भाग्य प्रचण्ड कति भाग्यमानी थाहा छ दोस्रो संविधान सभामा? यदि सोध्नु न, यदि चाहिँ नि तपाईँको काठमाडौँमा भन्दा पहिले सिराको चाहिँ तपाईँको मतगणना भइरहेको थियो भने नि प्रचण्डले चाहिँ तपाईँको चाहिँ दुइटैबाट सिखो, किनभने काठमाडौँ मान्दैन थिए, मान्दैन थियो नि। त्यो झापामा त 64मा के भएको थाहा छ? त्यो एकजना के ऊ दुर्गा राजवंशी कसले जिते नि त माओवादीको होइन, कृष्ण सिटौलाले के भने थाहा छ? मलाई के गरे यस्तो यहाँ त्यहाँ भनेर चाहिँ नि साडु दाइलाई भन्यो नि त सिटौलाले, भनेको प्रचण्डलाई। त्यो धेरै चाहिँ फोन रसाकसी पनि भएको छ, कार्यकर्ताहरूले मानेनन्। कामरेड प्रचण्ड यत्रो दुःख गरेर चाहिँ जितेका छौँ त हामी सर्टिफिकेट चाहिँ सिटौलाले दिन सक्दैनौँ भने हुन् कि कोसिस त गरे हुन् प्रचण्डले पनि सिटौलालाई सदनमा ल्याउन।
ए
तर दुर्भाग्य सुन्नुहोस्, तपाईँहरू सुन्नु न, यो नाटक मञ्चन कसरी गरिन्छ भन्दाखेरि सदन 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 भनिन्छ नि।
होइन, त्यही त त्यो 56
यदि सदनमा तपाईँको चाहिँ संसद, यो सभ्य समाजको मैले कुरो गरेँ है, सदनमा कुनै पनि प्रस्ताव चाहिँ लानु छ होइन, प्रस्ताव चाहिँ लानु छ भने त्यो सदनको चाहिँ सदस्य हुनुपर्छ कि न्यूनतम योग्यता।
हो
कृष्ण सिटौलाले 64मा चुनाव हारेका थिए, उनी चाहिँ सदनको त्यो छरसायक जुन छन् नि त्यो संसदको उनी सदस्य थिएनन् कि, तर उनले प्रस्ताव लगे, सदनले पारित गर्यो कि सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता। थाहा छ कि छैन तपाईँलाई?
होइन, त्यो विशेष परिस्थिति थियो नि त त्यो बेला।
होइन, विशेष जनपदका कुरा नगर्नु मसँग, विशेषको कुरै भएन नि। किन भन्दाखेरि सुन्नु न, किन भन्दाखेरि यो विशेष चाहिँ तपाईँको पाल्तु कुत्ता भनेकै चाहिँ तपाईँको मध्येको सिटौला पनि थियो कि एउटा विदेशीको।
दिल्लीजी यो अलिकति रोचक लाग्यो, सुन्नु न।
अब अहिले यिनीहरू चाहिँ हाम्रो पार्टी सभापतिले पिटाइ खायो, विदेशी षड्यन्त्र आदि इत्यादि भयो भन्छन् नि, यिनीहरूका त मुखमा मुती दिनुपर्ने। अहिले दुनियाँ चाहिँ यिनीहरू चाहिँ यत्रो चाहिँ 35-36 वर्ष जुन छ नि, यत्रो चाहिँ देशलाई चाहिँ यो धरातलमा पुर्याउँदाखेरि विदेशी षड्यन्त्र देखेनन् होइन, आची खाने हरामीहरूले। अनि अहिले चाहिँ तपाईँको चाहिँ विदेशी षड्यन्त्र देखे भयो भन्दा शरम लाग्दैन बोल्न? मुती दिनुपर्छ मुखमा यस्ता पिसाचहरूको त बोल्न मिल्छ? यिनीहरूको चाहिँ तपाईँको निकम्मापनले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ भविष्य के भयो, के भयो मुलुकको अवस्था? अनि अझै चाहिँ हामी चाहियो भने शरम लाग्दैन?
अब फेरि केपी ओली भन्ने कुरो पनि त छ नि दिल्लीजी।
होइन केपी ओली, ए बाबा यिनीहरू अयोग्य। हेर्नुहोस् त, राजा ज्ञानेन्द्रको दूरदर्शिता तपाईँहरूलाई ल काङ्ग्रेसका चाहिँ समर्थक शुभचिन्तकहरूले कान खोलेर सुन, कति दूरदर्शिता रहेछ राजा ज्ञानेन्द्रमा। असक्षम भनेर त्यत्तिकै घोषणा गरे होइन रहेछन् नि राजाले, थाहा पाउनु भएन?
होइन, उनलाई दशा लाग्यो, अब त्यस्तै भयो देउवाजीलाई।
होइन, उनलाई दशा लागेको होइन। यदि देउबाका ठाउँमा तपाईँ नै हुनुहुन्थ्यो भने पनि जे काम अराएको छ नि त्यो नगरे भए तपाईँको नि हालत त्यही हुन्थ्यो नि। पिटाइ पनि कस्तो ब्यालेन्समा चाहिँ हानेका छन् थाहा छ? जति हान्नु भनेको छ त्यति मात्रै हानेका छन्। त्यो रसो दीर्घ दायाँ केही पनि छैन।
हेत्तेरिका भिडले के गर गर्यो नि त्यहाँ त,
भिड त्यो भिडै होइन, तपाईँहरूलाई थाहै छैन।
के हो त त्यो?
त्यो भिडियो फुटेज सुरक्षित छ होइन? चाहिँ निवासमा जुन जुन जति चाहिँ मान्छेहरू गएको थिए नि, याद छ तपाईँलाई? ल त्योभन्दा 100 गुणा बढी भिड लिएर जानुहोस् अहिलेको दिनमा।
हजुर।
ल गेट फुटाएर भित्र जाउँ त, ल सक्छन्, हेरौँ त हामी। यो कसको
होइन, त्यो बेला त हुलमुल थियो दिल्लीजी, सबै कुरा चाहिँ भागाभाग भएको अवस्था हो नि त।
भागाभाग भुत्रा भागाभाग स्क्रिप्ट सबै तयारी थियो, को को कसको मिली भगत थियो त्यो उनीहरू नि जानुन्।
होइन, के थिएन त? होइन दिल्लीजी, यसलाई अलिकति मलाई रोचक र दर्शकहरूले पनि बुझ्ने हिसाबले भनिदिनु न। 56 सालमा नि केपी ओली झापाको दुई क्षेत्रबाट उठेका थिए। झापा क्षेत्र
दुईमा त हारेकै हुन्। जस्तो अहिले मैले के भनिरहेको छु भने नि,
झापा क्षेत्र नम्बर 2 र 6 मा उठेका थिए। अब तपाईँले भनेअनुसार 2मा त ओली हारेका थिए, तर पनि जिताइयो दुईटै ठाउँबाट।
सर्टिफिकेट लिएर आउन्। जस्तो भगवती चौधरीको नाम सुन्नुभएको छ सुनसरीमा, उनले पनि तपाईँको पटक पटक चुनाव जितेका हुन् होइन, तर सर्टिफिकेट चाहिँ तपाईँको विजय कुमार गच्छेदारले लिएर आउँथे कि।
हो, कसरी यसो हुन्छ? तपाईँ त्यो 56 सालमा ओली हारेको ठाउँमा तपाईँ हुनुहुन्थ्यो?
म त्यही थिएँ त।
अनि तपाईँले ओली हारेको हो भनेर विरोध गर्नु भएन?
म यो त सुरुमा बाहिर आएर बोल्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि ऊ छ नि त, जीवित प्रमाण चाहियो तपाईँलाई। पुष्प पोखरेलको नाम सुन्नु भएको छ?
हो, नेतै हुन् नि उनी त।
उनलाई सोध्नुहोस्। रविन कोइरालाको नाम सुन्नु भएको छ?
किन नसुन्नु
उनलाई सोध्नुहोस्। अहिले चाहिँ नि कोशी प्रदेशका मुख्यमन्त्री छन् नि हिक्मत कार्की, उनका दाइ दीपक कार्कीलाई सोध्नु।
अनि ओलीलाई त्यसरी हारेको मान्छेलाई जिताइदिँदा पनि तपाईँको चाहिँ।
अनि यता चक्र बास्तोलाले पनि हारेको थियो नि त, युक्त भेटल जिउँदैछन्, सोधै हुन्छ। त्यही भएर उनलाई नि विरक्त लागेर छ नि पार्टी नै छोडिदिए।
माओवादी छोडिदिए, ए एमाले छोडिदिए।
एमाले हो
ओहो, राजनीतिमा अनेक हुँदो रहेछ है दिल्लीजी।
अनेक हुन्छ होइन, गर्छन् गर्छन् नि।
सुन्नु न, जस्तो अब यो चुनावको चौटारोमा एउटा महत्त्वपूर्ण विषय चाहिँ रेशम चौधरीवाला आयो क्या। रेशमको उम्मेदवारी खारेज भयो। रेशमले भनिरहेछन् बडो ममाथि अन्याय भएको अवस्था छ, म जस्तै केस लागेको प्रचण्ड र चाहिँ ओली दुवैजना त चुनाव लडेर चाहिँ संसद भवन मात्र होइन, पटक पटक प्रधानमन्त्री भइसके। यतापट्टि चाहिँ तपाईँको चाहिँ माधव नेपालको पनि त मुद्दा छ होइन, रविको पनि चाहिँ सम्पत्ति शुद्धिकरणदेखि लिएर अनेक छ। मलाई मात्र किन यस्तो गरेको, यो चाहिँ भएन, यो त अन्याय भयो भन्छ नि त रेशम चौधरी।
भयो त, अन्याय भएकै हो नि।
रेशमलाई चाहिँ अन्याय नै भएको
अनि ती पनि धन्धोकारी नै हो नि त रेशम पनि।
होइन, रेशमको
कसले 8 जना मात्रै मार्नु भनेको थियो?
के भने रेशम रेशमको संलग्नता छैन है दिल्लीजी, त्यो भनिरहेछन् उनले।
5000। सुन्नु न, सुन्नु, एकछिन एकछिन, त्यो चाहिँ नि प्रहरीको चाहिँ नि तपाईँलाई चाहिँ मुचुल्का चाहियो भनेदेखि नि देखाइदिउँला होइन।
तपाईँले पढ्नु भएको छ टिकापुरको घटनाको?
त्यो बाहिरी सतही एउटा कुरा हुन्छ, भित्री अर्कै हुन्छ कि। सुन्नुहोस् अब, केपी शर्मा ओलीले नि भने नि त रेशमजीको कुनै संलग्नता छैन भनेर त्यहाँ गएर भाषण गरेको थियो अघिल्लो चुनावमा होइन।
गरेका छन्, हो।
तर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अहिलेको प्रविधि होइन, प्रविधिको विकास जुन रफ्तारमा भएको छ नि, ओलीले त्यो नजरअन्दाज गर्न सकेनन्। त्यो जुन ठाउँमा चाहिँ तपाईँको घटना घटेको छ नि,
हो, म त त्यो ठाउँमै थिएन, काठमाडौँ कि कता थिएँ भने नि त रेशम
भनेर हुँदैन। उनको चाहिँ मोबाइल छ नि, लोकेसन त्यही छ, हादारी कुरा गरेर हुँदैन नि। अनि कसले 8 जना मात्रै चाहिँ तपाईँको मार्नु भनेको थियो? घटीमा 2-4 हजार मार्नु पर्छ नि त उनले पनि।
होइन, त्यो त्यस्तो उटपट्याङ त नबोलाउन हो नि, एउटा मान्छे पनि मारिनु
5000 होइन, त्यो उटपट्याङ होइन भने कसरी उटपट्याङ होइन। अब के गर्नुहुन्छ त तपाईँको चाहिँ 5000को जिम्मा लिन्छु भन्ने प्रचण्ड चाहिँ तपाईँको चाहिँ खुलेआम चाहिँ तपाईँको हिँडिरहेछन्। 5000को जिम्मा मैले आरोप लगाएको हो र? आरोप लगाएको हो। अनि रेशमले अनि त गिरिबन्धुको जस्तो चाहिँ तपाईँको चाहिँ बेची खान सक्नु पर्थ्यो नि त, किन नगरे अरे?
रेशम त्यो खालको भएन नि उनको।
हो, त्यही भएन भने त पतञ्जलीको चाहिँ तपाईँको जग्गाको उसमा आउनु पऱ्यो, बालटारमा जोडिनु पऱ्यो, वाइट बडीमा जोडिनु पऱ्यो, चाहिँ राजदरबारको चाहिँ जग्गा चाहिँ तपाईँको होइन, यो यावत कुराहरू छ नि त। यस्तो यस्तो काण्डमा जोडिया भए पो रेशमलाई पनि चाहिँ ल
होइन, रेशमले चुनाव लड्न पाएनन्, उनलाई अवैध घोषणा गरियो, उनको उम्मेदवारी खारेज गरियो, त्यो ठिक कि बेठिक यति भन्नु न।
होइन, म ठिक बेठिक म जान्दिनँ। उनले चाहिँ नि ऊ गल्ती चाहिँ सानो गरे कि
कहाँ
8का ठाउँमा 800 जना मात्रै उनले चाहिँ
होइन, गल्तीको कुरै छैन, निर्दोष छु भनिरहेछन् बाबा उनले।
निर्दोष त हरेक अपराधीले निर्दोष छु भन्छन् होइन, त्यो सामान्य कुरा हो।
हजुर,
त्यो चाहिँ तपाईँको चाहिँ थप दसी प्रमाणले चाहिँ तपाईँको चाहिँ होइन जे जे हुन्छ नि त्यसले चाहिँ फैसला गर्ने कुरा हो। तर एउटा कुरो मैले चाहिँ भनिदिनै पर्छ होइन, यो देशमा चाहिँ देश र जनताका विरुद्ध जो चाहिँ तपाईँको प्रायोजित रूपमा चाहिँ लागि पर्छन् नि हो, उनीहरूले चाहिँ पुरस्कृत हुने व्यवस्था हो कि हो। त्यसो भए हुनाले जति चाहिँ ठुलो अपराध गरौँ उति ठुलो चाहिँ तपाईँको कुर्सीमा पुग्ने। रेशमले अलिक कम गरेछन् अरूभन्दा।
के भनिरह्यो
त हो नै नि, हो नि त। 17,000मा 5,000 त भने नि प्रचण्डले, होइन र?
भने अब त्यो भन्दै गर्दाखेरि हो
भने त हो नि। अनि तपाईँको चाहिँ अहिले पो तपाईँको कङ्ग्रेस र एमाले मिले जस्तो देखिन्छ होइन? तपाईँ आफै भन्नुहोस् त, आफै भन्नु ल, यसो विचार गर्नु त, निष्पक्ष बोल्नु ल तपाईँ।
हो भन्नुहोस् न।
अनि यो देशलाई यो खरानी बनाउने जो जो छन् नि अहिलेको यो 23 र 24 गते तिनीहरू गरी अब चाहिँ अब घन्टीमय छ मुलुक भनेपछि जसले अपराध गर्छ जनता त्यसैका पछि कुद्दा छन्। अनि समृद्धि र चाहिँ सुशासनको चाहिँ सपना देख्छन्। मिल्छ त्यो? मिल्दै मिल्दैन नि। तपाईँलाई मैले एउटा उदाहरण दिएँ, यो देशमा नेपाली जनताहरूलाई राम्रो गर्ने सोच यदि कसैले राखेको छ भने नि त्योभन्दा ठुलो अपराधी कोही पनि नहुने रहेछ।
हजुर।
जस्तो राज संस्थामा जे जे चाहिँ तपाईँको चाहिँ जनतालाई सेवा सुविधा दिनका लागि चाहिँ जुन जुन चाहिँ तपाईँको चाहिँ होइन संरचनाहरू तयार गरिएको थियो नि त, त्यो सबै बेचेर खाइदिए यिनै हरामीहरूले, त्यो त मान्नुहुन्छ नि तपाईँ। अनि यिनीहरूकै पछि जनता छन्। अनि जुन चाहिँ तपाईँको चाहिँ जुन जुन हाम्रा संरचनाहरू छ आगो लगाइदिने चाहिँ तपाईँको चाहिँ घन्टे पार्टीहरू जुन छन् नि, अब यिनीहरूकै पछि अहिले जनता लागिरहेका छन्।
होइन, जनताले त परिवर्तन चाहे बाबा, त्यो त्यो
अनि त्यो परिवर्तन हो। देश जलाउने चाहिँ तपाईँ हाम्रा नानी बाबु मार्न त म त एकदम ल यो कुरो त म खुल्ला बहस गर्न तयार छु।
अनि जस होइन, त्यो त तपाईँको कुरो भयो, होइन त्यो त सामान्य कुरो भयो।
संसारको जुनसुकै अदालतमा पनि गएर म छैन, संसारको जुनसुकै अदालतमा जहाँ गएर पनि म कठघरामा उभिएर चाहिँ मैले भन्न सक्छु 23 र 24 गतेको घटना भनेको सबै यो घन्टे ग्याङ 90% चाहिँ तपाईँको चाहिँ घन्टेका चाहिँ ग्याङहरूको चाहिँ तपाईँको संलग्नतामा त्यो गरिएको।
सुन्नु न,
त्यसै चाहिँ जेल फोडेर चाहिँ प्रधानमन्त्री खानाका लागि चाहिँ हाहु गर्दै आउँछ
सामाजिक सञ्जाल बन्द गर्ने को? सामाजिक सञ्जाल बन्द गर्ने को?
भनेको त्यो बेलाको सरकार।
त्यो बेलाको सरकारमा को थिए?
अनि त्यो सामाजिक सञ्जाल मात्रै हो, त्यो त न्युरा काल हो कि।
अनि त्यत्रो चाहिँ एउटा प्रदर्शन भइरहेको ठाउँमा गोली चलाउन आदेश दिने को?
आदेश त खोइ सिडिओले पनि मैले दिएको होइन, त्यो त तपाईँको चाहिँ नि
होइन डिल्लीजी, यसरी पन्चिने कुरो नगरौँ। त्यो तत्कालीन सरकार प्रमुखका रूपमा केपी ओली र तपाईँले भन्नुभयो नि नैतिक होइन, पुरा जिम्मेवारी।
पन्छिने कुरो होइन। होइन, नैतिक जिम्मेवारी सबैको चाहिँ होइन न। सुन्नु न, मलाई थाहा छ, फाँसी प्रहरी प्रमुखलाई।
बङ्गलादेशमा के भयो थाहा छैन? फाँसी भइरहेछ। अनि खालिदा जिया के अरे यो शेख हसिनालाई पनि त मृत्युदण्ड नै छ नि, भागेकी छिन् बिचरा।
सुन्नु न, सुन्नु, अब यहाँ सुन्नु न, हो यहाँ सुन्नु, हो तपाईँ बल्ल तपाईँ लाइनमा आउनुभयो।
अनि त्यो पनि सेम कुरो हो। अनि ओली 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 ठाउँमा आयो नि, अब ओलीको पनि त्यही हो कि होइन?
अब यहाँ सुन्नुहोस्, हो यहाँ त त्यो छैन नि त कानुन, यसपाला अहिले संविधानमा त्यो लेखिदिएन, के गर्नु त?
होइन, त्यसो भए जन्म कैद त्यसो भए हुन्छ कि हुँदैन?
हो अब यहाँ सुन्दै जानु,
ओलीलाई जन्म कैद हुन्छ कि हुँदैन भन्नु न डिल्लीजी तपाईँ यार।
मुद्दा परेको छ र, मुद्दा परेको छ।
मुद्दा त छानबिन हुन्छ, यो त समय लाग्छ नि डिल्लीजी।
तपाईँ सुन्नु न, तपाईँले बडा रमाइलो प्रसङ्ग निकाल्नुभयो कि मैले यो भनिदिनै पर्छ। सुन्नुहोस्, अब बङ्गलादेशको प्रसङ्ग गरिहाल्नु भएन, बङ्गलादेश लगायत 53वटा देशमा त सिआइएले यो गरायो भन्ने त व्यापक अब तपाईँले पनि सुन्नुभयो होइन। त्यसैको बासिता चाहिँ नेपालमा आयो नि त। अनि भने विदेशीले चाहिँ गराइदिएको चाहिँ तपाईँ स्क्रिप्ट तयार गरेर चाहिँ गरिदिएको आन्दोलनमा अनि नेपाली जनताको चाहिँ परिवर्तन हुन्छ? झाँट पनि हुँदैन, छोडिदिनु यस्ता कुराहरू। र तपाईँले बङ्गलादेशको जुन कुरो गरिराख्नु भएको छ नि, लु हो रहेछ त।
होइन, तपाईँ त त्यही भन्ने छ्याली हो
बङ्गलादेशमा चाहिँ त्यो एउटा वयोवृद्ध चाहिँ तपाईँको चाहिँ एजेन्टलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि
होइन, सुन्नु न, शेख हसिनालाई मृत्युदण्ड भयो, मतलब त्यो दमन जुन गरिन् नि त्यसलाई मृत्युदण्डको सजाय त गरिएको छ नि त।
त्यो अहिले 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 सुन्नु न, त्यहाँ उनीहरूको कानुन छ।
कार्यान्वयनको कुरो एउटा पाटो होला, प्रहरी प्रमुखलाई पनि त गरिराखेको छ होइन? त्यो कुरो त ठ्याक्कै त्यो त ओलीलाई पनि हुने भयो नि त।
मैले अघि भने नि कट्टरपन्थी इस्लामिक स्टेटमा भए त्यसो हुन्थ्यो भनेको थिएँ नि, त्यहाँ मृत्युदण्डको चाहिँ व्यवस्था रहेछ होइन त, उनीहरूको कानुन उनीहरू नै जानुन्। र म मेरो देशको चाहिँ परिप्रेक्ष्यमा बोल्दैछु नि त मैले त होइन। जस्तो बङ्गलादेशकै कुरा गर्नुभयो तपाईँले, हो तपाईँले प्रसङ्ग निकाल्नुभयो नि त, बङ्गलादेशको आन्दोलन के हो कसो त तपाईँलाई थाहा भयो होला नि त।
हो, सबैलाई थाहा छ नि, किन हुने, आरक्षण कोटाबाट नै सुरु भयो।
अनि अनि त्यसको चाहिँ नि बासिता यहाँ आएको होइन भने कसले गराएको छ?
बाछिटा भन्ने कि के भन्ने, यो त विश्वव्यापी लहर त अब जहाँ पनि हुन्छ नि।
अनि कसले गरायो त भन्दाखेरि सबैजना सिआइएले गराएको भनिरहेछन्।
हिजो चाहिँ
अनि सिआइएबाट चाहिँ तपाईँको चाहिँ अमेरिकन युथ काउन्सिलबाट चाहिँ तपाईँको चाहिँ नि होइन परिचालन भएका चाहिँ तपाईँको चाहिँ घन्टे ग्याङहरूलाई नेपाली जनताले कुन आधारले विश्वास गरेर मतदान गर्ने, यसको जवाब छ तपाईँसँग? र अर्को कुरो तपाईँले बङ्गलादेश होइन भुत्रा तथ्य त उनीहरूले भनेको कुरो नि मैले भने हो र।
दिल्लीजी यो तथ्यहीन कुरा नगर्नु है तपाईँ, तथ्यहीन कुरा नगर्नु, तथ्यहीन कुरो हो यो।
र त्यसै गाई काटेर खान पाउनुपर्छ भन्दै हिँड्छ। त्यो त्यो
होइन, उसले त त्यो अभियन्ता हुँदा बोलाएर छ, अहिले होइन।
त्यो सबैभन्दा माथि चाहिँ तपाईँको मैले भने नि यो घन्टे ग्याङ हो बाबुराम भट्टराई छ भनेको थिएँ नि, त्यही बाबुराम भट्टराई हो।
बाबुराम भट्टराई होइन बाबा, उनी त प्रलोपातिर छन् नि।
तपाईँले होइन भन्दाखेरि म पत्याउँदै पत्याउँदिनँ।